जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कानुन परिवर्तन भयो तर सोच परिवर्तन भएन। गण्डकी प्रदेशको नीति तथा कार्यक्रम भूमि बैंक स्थापनादेखि पर्यटकीय राजधानीसम्म। अन्नपूर्ण चक्रिय पदमार्गमा वैकल्पिक पदमार्ग नहुँदा पर्यटकलाई शास्ति। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित। सेयर बजार आज पनि घट्यो, कारोबार रकम 5 अर्ब 16 करोड रुपियाँमा सीमित र कोशी र मध्य प्रदेशमा भारी वर्षाको सम्भावना। नमस्कार, म दीपसागर सुवेदी, साझा न्युज टाइम्समा यहाँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। बागलुङमा 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। बागलुङ नगरपालिकाको आयोजनामा बागलुङमा सक्रिय राजनीतिक दलको संयुक्त सङ्घर्ष समितिको सहकार्यमा छुवाछुत मुक्त राष्ट्र घोषणा र कार्यान्वयन विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले कानुन परिवर्तन भए पनि सोच भने परिवर्तन नभएको बताएका छन्। राज्यले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन कानुन बनाएर घोषणा गरेको भए पनि कानुन फितलो भएको र व्यक्तिको सोचाइमा सकारात्मक परिवर्तन नआउँदा दलितले जातीय विभेद र छुवाछुतको घटना बेहोर्न बाध्य भएको वक्ताहरूले बताए। राज्यले थप बलियो कानुन बनाएर समुदायको नागरिकको चेतना स्तर वृद्धि गर्नुपर्ने वक्ताहरूको जोड छ। कार्यक्रमको प्रमुख अतिथि बागलुङ नगरपालिका नगर प्रमुख वसन्त कुमार श्रेष्ठले नेपालमा गरिबी, अशिक्षा, धर्म तथा अन्धविश्वासको कारणले पनि नेपालबाट जातीय विभेद तथा छुवाछुतको अन्त्य नभएको बताएका छन्। नगर प्रमुख श्रेष्ठले सामाजिक सद्भावसँग जोडिएको कारण पनि समस्या भएको बताए। उनले राष्ट्रिय दलित आयोगमा सबै समुदायको प्रतिनिधित्व हुनुपर्ने समेत उनको धारणा छ।
तर हामी छिटो पुग्दै गर्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिलो कुरो यो हाम्रो सामाजिक सद्भावसँग यो समाज चाहिँ जोडिएको छ। जातीय छुवाछुतका कुराहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ जुन किसिमको चाहिँ जातीय विभेदका कुराहरू छन् त्यो हामीसँग सामाजिक सद्भावसँग पनि जुटेका छन्। मलाई अझ पनि याद आउँछ, झन्डै झन्डै म चाहिँ 7-8 वर्षको हुँदाखेरि यो देशमा प्रजातन्त्र आइसकेपछि बागलुङमा एकजना नेता हुनुहुन्थ्यो, चिरञ्जीवी नारायण भारी। उहाँले बागलुङ बजारका सबै दलित समुदायहरूलाई लिएर कालिका भगवती मन्दिरमा चाहिँ उहाँले चाहिँ सबै दलितहरू पनि छिर्न पाउनुपर्छ भनेर त्यति बेला चाहिँ त्यो किसिमको अभियान सुरु गर्नुभएको थियो।
कार्यक्रममा जिल्ला अदालत बागलुङका न्यायाधीश रमेशकान्त अधिकारीले दलित र पिछडिएको समुदायको अदालतसम्म पहुँच नपुगेको बताएका छन्। 20% मात्र घटना अदालतसम्म आइपुग्ने गरेको उनले बताए। राज्यले त्यसतर्फ ध्यान दिन नसकेको समेत बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कुमार सिंह गुरुङ, नेकपा एमालेको तर्फबाट जिल्ला अध्यक्ष हिराबहादुर केसी, नेपाली काङ्ग्रेस बागलुङका महासमिति सदस्य, नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक राजीव घिमिरे, राजमो जिल्ला सचिवालय सदस्य थानेश्वर सुवेदी, नेकपा बागलुङका आजाद सिंह, बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुरज बोसेल, महिला नेत्री शकुन्तला शर्मा, ओम शान्ति सावित्री बराल लगायतले बोलेका थिए। कार्यक्रममा जिल्ला न्यायाधिवक्ता पूर्णप्रसाद रिजालले दलितको बारेमा तयार पारिएको कार्यपत्र प्रस्तुत गरेका थिए। दलित अधिकार कर्मी धनबहादुर परियारले कार्यक्रमको बारेमा जानकारी गराएका थिए। कार्यक्रम संयुक्त राजनीतिक दलित संघर्ष समिति बागलुङकी अध्यक्ष टीका कुमारी विश्वकर्माको अध्यक्षता, बागलुङ नगरपालिका शिक्षा अधिकृत धनप्रसाद पोखरेलको स्वागत र बागलुङ नगरपालिका महिला बालबालिका शाखा प्रमुख रचना पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख दिल्लीराज भट्टले बुधबारको प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। कृषि तथा पशुपन्छीजन्य उत्पादनलाई आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण, औद्योगिकीकरण, विविधीकरण र बजारीकरण गर्न सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको समन्वय तथा सहकार्यलाई प्राथमिकता दिने गरिए नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। नीति तथा कार्यक्रममा पोखराको ब्रान्डिङका लागि पोखरा जाउँ, प्रकृति र संस्कृतिसँग रमाऊ तथा राउन्ड फेवा भ्यू फेवा कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गर्ने उल्लेख छ। त्यस्तै गण्डकी प्रदेशको पर्यटन विकास र प्रवर्धन गर्न पर्यटकीय राजधानी घोषणा अध्ययन प्रतिवेदनमा उल्लेख भए बमोजिमका कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। पूर्ण संस्थागत सुत्केरीयुक्त प्रदेश अभियानलाई निरन्तरता, नसर्ने रोगको स्क्रिनिङ र उपचारको व्यवस्था, सिक्दै कमाउँदै कमाउँदै रमाउँदै ठूला अगुवा आवासीय विद्यालय कार्यक्रमको प्रभावकारिता बढाउने लगायतका कार्यक्रम तय गरिएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रमा घुम्ती गोठ प्रणालीमा पालिने पशु चौपायाको व्यवसायीकरण लागि चरण सुधार, पोखरा संरक्षण, प्राविधिक सेवा र खर्क सुधार जस्ता कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। राष्ट्रिय फल सुन्तलाको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न विगतदेखि सञ्चालन हुँदै आएको नयाँ बगैँचा स्थापना, पुरानो बगैँचा सुदृढीकरण र ग्रिनिङ, रोगग्रस्त बोट हटाई गुणस्तरीय बिरुवा रोपण कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने उल्लेख गरिएको छ।
युवा एवं विद्यार्थीलाई माटोसँग साक्षात्कार एवं व्यावसायिक कृषि पेसामा आकर्षित गर्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने भएको छ। भूमि बैंक स्थापना गरी बाँझो रहेको जग्गाको सदुपयोग गर्ने नीति अवलम्बन गरिने जनाइएको छ। सहकारी क्षेत्रमा देखिएका आर्थिक अपचलन नियन्त्रण गरी नियमन प्रणालीलाई प्रभावकारी बनाउनेदेखि बचतकर्ताको रकम सुनिश्चित गरी प्रदेश सरकारको क्षेत्राधिकारभित्रका उद्देश्य मिल्ने सहकारीलाई समायोजन हुन प्रोत्साहित गर्ने र निष्क्रिय सहकारीलाई संस्थालाई खारेज गर्ने नीति अवलम्बन गरिने उल्लेख गरिएको छ। 3 साता लामो अन्नपूर्ण चक्रीय पदमार्गको यात्राबारे पर्यटक सुनेर, पढेर र देखेर अनेक कल्पना गरेका हुन्छन्। सुन्दर हिमालको काखमा हिँड्दा स्वर्गीय आनन्द हुने परिकल्पना गर्न स्वाभाविकै हो। नेपालको हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङमा पर्यटकको धुलो खानु पर्ला भन्ने कुरा सपनामा पनि देखेका हुँदैनन्। तर सडक सञ्जालले मनाङलाई नजिकै ल्याउँदा पदमार्ग हराउँदै गएकोमा कसैको पनि ध्यान गएको पाइँदैन। मनाङमा 28 वर्षको अवधिमा गत वर्ष सबैभन्दा धेरै 30,866 पर्यटक मनाङ पुगेका छन्। विपक्षी दलहरूले संसद अवरोध कायम राख्ने अडान नछाडेपछि प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित भएको छ। दिउँसो 1 बजेका लागि तोकिएको बैठक सभामुख देवराज घिमिरेले सत्तापक्ष र विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्न लागेपछि दिउँसो 3:15 बजेसम्मका लागि सारिएको थियो। तर विपक्षी दल विशेष गरी नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने अडान छाडेन। सहमति नजुटेपछि संसद सचिवालयले सूचना टाँसेर भोलि दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको हो। हिजो पनि बैठक सुरु नै नभई आजसम्मका लागि स्थगित भएको थियो। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको चौथो बैठक अवरुद्ध भएको हो। यसअघि जेठ 13 र 14 गतेका लागि बोलाइएका बैठकमा विपक्षी दलहरूले अवरोध गरेका थिए। हिजोको छलफलमा विपक्षीहरूले गृहमन्त्रीलाई सम्बोधन गर्न दिने तर छानबिन समिति गठनको घोषणा हुनुपर्ने माग गरेका थिए। तर सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकाले अर्को न्यायिक वा संसदीय छानबिन समिति गठन गर्न नसकिने अडान राखेपछि बैठक स्थगित भएको थियो। तर आज माओवादीले गृहमन्त्रीको राजीनामाकै माग दोहोऱ्याएको छ। हिजो उच्च अङ्कले घटेको सेयर बजार आज पनि घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 11.97 अङ्कले घटेर 2646.95 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेको छ। आज 181वटा कम्पनीको सेयर घट्दा 66वटाको बढेको छ। यस्तै समाज लघुवित्त कम्पनीको सेयर भने घटबढ भएन। आज कर्पोरेट विकास बैंकको सेयर सबैभन्दा धेरै 5.81%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन ओम मेगाश्री फार्मास्युटिकल्स र प्योर इनर्जी कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। हिजो 6 अर्ब 67 करोडको कारोबार भएकोमा आज 313वटा कम्पनीका 1 करोड 37 लाख किता सेयर 5 अर्ब 16 करोड रुपियाँमा किनबेच भएको छ। हाल देशका पश्चिम र मध्य भागमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव छ। कोशी प्रदेशका अधिकांश भागमा मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली हुनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थान मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। महाशाखाका अनुसार कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। त्यसैगरी राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। हवस् त, अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।